कान्छु।
सागर के भनेको?
मलाई धेरै गाह्रो भयो, मलाई उठाइदियो, उठाइदियो।
साथीहरू दर्शक नमस्ते, फेरि पनि म कान्छी रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, गएको एपिसोडमा भने साथीहरू हामीले कान्छी र सागर भेट हुन हुनै खोजेको देख्न सकिन्थ्यो भने साथीहरू, अब भने सागर अहिलेको एपिसोड नयाँ एपिसोड कान्छीमा भने साथीहरू एकदमै छटपटिएको देखिन्छ, तडपिएको देखिन सकिन्छ भने साथीहरू, अब सागरलाई साँच्चीकै गाह्रो भएको हो त। अब के कान्छी आइपुग्छन् त साथीहरू बचाउनको निम्ति? साथीहरू के लाग्छ तपाईहरुलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू, र हेरौँ आउनुहोस्।
कान्छु।
साथीहरू तपाईहरु के भन्न चाहनुहुन्छ साथीहरू? हेर्नु त धेरै महिनापछि आफ्नो श्रीमती कान्छी यानि कि सागर फेरि पनि पुनर्मिलन भइरहेको छ साथीहरू। यति धेरै पीडामा पनि साथीहरू सागर कति धेरै कान्छीलाई देखेपछि कति धेरै खुसी भइरहेको हामीले देख्न सकिन्छ। अब त कान्छी र सागरको पनि भेट भयो। अब सागर र कान्छीको जीवनमा पनि खुसी नै खुसी आओस् साथीहरू। तपाईहरु पनि कतिको चाहनुहुन्छ साथीहरू सागर अनि कान्छी खुसी भएको देख्न? पक्कै पनि तपाईहरु साथीहरू सागर र कान्छी खुसी भएको देख्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक अनि छोटो कमेन्ट गरी पठाइदिनु होला।
कान्छु।
साथीहरू हेर्नु त सागर र कान्छी महिनैपछि अझ त समाजले सागरलाई मरिसकेको भनेर सोच्थे भने साथीहरू, तर कान्छीले भने सपनाकै आधारबाट भने साथीहरू सागर र कान्छीको पुनर्मिलन हुँदैछ साथीहरू। तपाईहरु पनि यदि खुसी हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र सागर र कान्छीका लागि छोटो मिठो कमेन्ट लेखी पठाउनुहोला साथीहरू। सागरले यति धेरै यातना पीडा दिएर पनि साथीहरू कान्छीसँग भेटेपछि त मुस्कुराउन छोडेको रहेनछन् साथीहरू। आफ्नो सबै दुःखहरू बिर्सेर कान्छीसँग भेट भइसकेपछि त साथीहरू हेर्नु त यति धेरै खुसी भएका छन् सागर।
ओ my God साथीहरू, यहाँ भने सलिना किन भागी त? आखिरमा कसले लहेट्न लागेको त साथीहरू? यानि कि त आफै भाग्न लागेको हुन् त सलिना। फेरि पछि पछि कान्छी पनि भागिएकी छिन्। पक्कै पनि साथीहरू सलिना डरले नै भागेका हुनपर्छ साथीहरू। हेर्नु त कान्छी पनि पछि पछि लागिसकेपछि कान्छीले पक्कै पनि सलिनालाई छाड्ने छैनन् भन्ने हामीले बुझ्न सकिन्छ।
दाइ, यो के भयो? हजुर कसरी यहाँ आइपुग्नु भयो?
केही छैन ज्वाइँ साहब, कसरी यस्तो भयो हजुरलाई? हामीले कति दिनदेखिबाट हजुरलाई खोजेको खोजै थियौँ, यो सब कसरी भयो ज्वाइँ साहब? हजुरलाई यहाँसम्म ल्याउने त्यही केटी हो। हजुर केटीसँग पो भाग्नु भएको ज्वाइँ साहब, यो हजुरले के गर्नु भएको?
यस्तो होइन दाइ, यस्तो होइन।
साथीहरू, महिनैपछि आफ्नो ज्वाइँसँग भेट भइरहेको हुँदा साथीहरू ठुलीले कुरै नबुझिकन यसरी त्यो केटीसँग भागेको ज्वाइँ भनेर भनेका छन् भने साथीहरू वास्तवमा भन्नुपर्दा ठुलीले भने कान्छी जस्तो केही नसोचिकन बोल्छन् साथीहरू। हुन त यतिको महिना हराइसकेपछि यतिको सोच्न भने त साथीहरू स्वाभाविकै कुरा हो साथीहरू। तर भने यस्तो अवस्थामा पुगेको आफ्नो ज्वाइँलाई त्यसरी नभनेको भए थोरै केही सागरको निम्ति राम्रो हुने थियो भन्ने कुरो साथीहरू।
यहाँ कुरा अर्कै छ।
के छ ज्वाइँ साहब त्यस्तो कुरा? तपाईँ यत्रो महिनादेखिबाट एउटा केटी लिएर गायब हुनु भएको, दुई दुईटा छोरी छन्, मेरो बहिनीको के हालत भएको छ तपाईँले विचार गर्नु भएको छ? एउटा केटी मान्छेले चाहेर मात्रै तपाईँ जस्तो केटा मान्छेलाई यो हालतमा पुर्याउन सक्दै सक्दैन। के तपाईँले मेरो बहिनीको आँखा छलेर त्यो केटीलाई लिएर भाग्नु भएको हो? कुरा के हो क्लियर गर्नुहोस् ज्वाइँ साहब।
साथीहरू ठुलीले खासै आफ्नो ज्वाइँले यसरी नभनेको भइदिए अलिकति राम्रो हुन्थ्यो कि साथीहरू, किनभने सागर एकदम पीडामा छन् साथीहरू, तन मनमा धेरै नै पीडित छन् साथीहरू। भने त अहिले त साथीहरू आफ्नो दिमागले पनि काम गर्न छोडिसकेको जस्तो अवस्थामा पुगिन्छ। महिनैदेखि यातना सहेर बसेका छन् भने साथीहरू हेर्नुहोला के भन्छन् त सागरले आफ्नो जेठान यानि कि दाई ठुलेलाई।
के भनौँ दाइ, म के भनौँ, म केही सोच्नै सकिरहेको छैन। कान्छु खोइ, मेरो बुढो खोइ, हामी यो जङ्गलमा मर्नु ठिक हुन्न दाइ। म घर गएपछि तपाईँलाई सबै कुरा भन्छु। हामी यहाँ बस्नु ठिक छैन, हामी एउटा गइहालौँ। खै कान्छु, कान्छु।
के भने? अझ मैले बेपत्ता पारेको होइन भन्छेस्? मेरो श्रीमानलाई मबाट बेच्नको लागि मेरै कोठामा पुगेकी थिइस्। यहाँ केही चिज नलागेपछि मैले तँलाई लखेटेपछि तँ यहाँ मेरो बुढालाई लिएर जङ्गल आएकी होइन?
साथीहरू तपाईँलाई के कस्तो लाग्छ त कान्छीको विषयमा? कान्छी भने सोझी मात्र होइन, सहनशीलता मात्र होइन, परी आयो भने महाकाली भद्रकालीको रूपमा पनि उत्रिन सक्छन् भन्ने हामीले देख्न सकिन्छ। कान्छीले एकदम ठिक गरे कि एकदम बेठिक गरे साथीहरू? तपाईँहरूको कमेन्ट ठ्याक्कै हाम्रो कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ अनि हेर्ने पढ्ने गर्दछौँ साथीहरू। हेर्नुहोस् साथीहरू, कान्छीले भने पक्कै पनि मेरो श्रीमानलाई अपहरण गर्ने लुकाउने।